अध्यक्षज्यू, यस संस्थाका पूर्व अध्यक्षहरू, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षहरू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष साथीहरू र यो संस्थाका सदस्य साथीहरू सबैलाई फेरि पनि यो साधारण सभाको अवसरमा तपाईँहरू विशेष गरेर धेरै व्यवसायीहरू भएको र व्यवसायिकै संस्था भएको हुनाले तपाईँहरूको व्यावसायिक सफलता सँगसँगै तपाईँहरूको जीवनका अरू पाटाहरूमा पनि सफलता मिलोस्।
उद्घोषकका छोरी रिता गुरुङज्यू, आजको यो नेपाली व्यवसायी सङ्घ बेल्जियमको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष चिरण कुमार खवासज्यू र नेपाली व्यवसायी सङ्घ बेल्जियमको स्थापना र परिकल्पना गरेर संस्थापक गर्नुभएका आजका प्रमुख अतिथिज्यू श्री राधाकृष्ण मैनालीज्यू, अधिकारीज्यू लगायत एनआरएनए बेल्जियम अध्यक्ष सीता सापकोटाज्यू आजको विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू सम्पूर्णमा म मेरो तर्फबाट र जनप्रगतिशील मञ्च बेल्जियमको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउँदछु।
अत्यन्तै मिठो उद्घोषण गर्ने हाम्रो प्यारी छोरी रिचा गुरुङ। आजको यस नेपाली व्यवसाय सङ्घ बेल्जियमको साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि यस संस्थाका संस्थापकज्यू, एनआरएनका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, एनआरएन केन्द्रीय उपाध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधि साथीहरूमा र सम्पूर्ण व्यवसायी साथीहरूमा न्यानो अभिवादन सहित भर्खरै सकिएको 2025 नयाँ वर्ष 2025को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद। अत्यन्तै प्रिय नेपाली व्यवसाय सङ्घका सचिव, हामी सबैका छोरी ऋचा गुरुङ, नेपाली व्यवसायी सङ्घ बेल्जियमको यस आठौँ वार्षिक साधारण सभाका श्रद्धेय सभापति मेरा आदरणीय मित्र चिरण कुमार खवासज्यू, यो संस्थाको परिकल्पना गरेर यो संस्थालाई यहाँसम्म लिएर पुर्याउने संस्थाका श्रद्धेय संस्थापक सभापति मेरा आदरणीय दाजु राधाकृष्ण अधिकारीज्यू, गैर आवासीय नेपाली सङ्घ बेल्जियमका श्रद्धेय अध्यक्षज्यू, आजको यस वार्षिक साधारण सभामा विशेषता हाम्रा पाहुनाको रूपमा बेल्जियमभन्दा बाहिरबाट पाल्नुभएका गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्डका महासचिव शम्भु पौडेलज्यू, व्यवसायी सङ्घ नेदरल्यान्डका अध्यक्ष सङ्घर्षशील केसी भाइ, गैर आवासीय नेपाली सङ्घको अभियानमा निरन्तर लाग्नुभएका बेल्जियमका पूर्व अध्यक्षहरू, वर्तमान समितिका साथीहरू, बेल्जियममा स्थापित वैचारिक, जातीय, क्षेत्रीय सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष मित्रहरू, यो व्यवसायी सङ्घ बेल्जियमलाई अझ फराकिलो बनाउने उद्देश्यले समग्र व्यवसायीहरूलाई युरोपभरि, युरोपको आकाशमा एकीकृत रूपमा विस्तार गर्ने अभिप्रायका साथ आफ्ना योजनासहित अगाडि बढिरहनुभएका युरोप क्षेत्रका संयोजक र सदस्य सचिव आदरणीय मेरा प्रिय भाइ एम निरौला र मदन दवाडी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा आजको यस साधारण सभा मार्फत अङ्ग्रेजी नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना, बितेको हामीहरूले मनाएको चाड क्रिसमस लगायत सम्पूर्ण पर्वहरूको शुभकामना र यस साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद व्यवसायी सङ्घ बेल्जियमकी सचिव तथा डाइनामिक लेडी। आजको यस नेपाली व्यवसायी सङ्घ बेल्जियमको आठौँ साधारण सभाका सभाध्यक्ष तथा व्यवसायी सङ्घ बेल्जियमका अध्यक्ष प्रिय भाइ चिरण खवासज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक, हरेक तरहले मेरा अभिभावक हुनुहुन्छ, व्यवसायी सङ्घको मात्रै होइन, यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय राधाकृष्ण दाई, त्यस्तै गरी व्यवसायी सङ्घ युरोपका संयोजकज्यू, सचिवज्यू।
आइसिसी द्वय, त्यस्तै गरी व्यवसायी सङ्घ नेदरल्यान्डका अध्यक्षज्यू, सचिवज्यू, मिस्टर मेयर अफ फ्रान्स, त्यसै गरी एनआरएनए बेल्जियमका आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित आदरणीय अध्यक्षज्यूहरू, यहाँ आइसिसी सदस्य हाम्रो हरि भट्टराईजी पनि भर्खरै आउनुभएको रहेछ, आदरणीय आइसिसी सदस्यज्यू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जातीय क्षेत्रीय वैचारिक सङ्गठनका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार, व्यवसायी के भन्छ नेपाल पत्रकार महासङ्घ बेल्जियमका अध्यक्षज्यू लगायत तपाईँहरू सम्पूर्ण व्यवसायी सङ्घ बेल्जियमका संस्थापकदेखि वर्तमानसम्म विभिन्न ओहदामा रहेर काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्वहरूमा म सीता सापकोटा तथा एनआरएन बेल्जियमको सिङ्गो समितिको तर्फबाट हार्दिक नमस्कार।
र मलाई पछाडि नै इन्जोय लाग्छ। जे होस्, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन।